नेपालमा चाहिँ केमा इन्भेस्टमेन्ट गर्दा सबैभन्दा बेस्ट रिटर्न पाइन्छ? अभियसली यसको एन्सर सिम्पल छ, एजुकेसनमा इन्भेस्टमेन्ट गर्नु पर्यो। तर संसारभरि जता गए पनि इजिली जब पाइने, संसारमा जता गए पनि एकदम भ्यालु पाउने डिग्रीमा इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हजुरहरूले अमेरिकन डिग्रीमा इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ, अमेरिकन युनिभर्सिटीमा पढ्नुपर्ने हुन्छ, संसारको सबैभन्दा भ्यालुएबल डिग्री हजुरले लिनुपर्ने हुन्छ, त्यसमा हजुरले इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ र त्यसको रिटर्न नै हजुरहरूलाई संसारको सबैभन्दा बेस्ट रिटर्न हुन्छ। विश्वको नम्बर 1 एजुकेसन क्वालिटी प्रोभाइड गर्ने कन्ट्रीको युनिभर्सिटिजमा हजुरले एडमिसन लिनु पर्यो। यसको अर्थ इन्भेस्टमेन्ट गर्न पर्यो, अप्लाई गर्न पर्यो। त्यसको लागि हजुरहरूले नेपालबाट भिजा अप्लाई गर्नु पर्यो अमेरिकाको लागि। मैले हजुरहरूलाई जहिले पनि भन्ने गरेको छु, अमेरिका अप्लाई गर्नको लागि कुनै पनि इन्कमको डकुमेन्ट, आय स्रोतको डकुमेन्ट चाहिँदैन, प्रोपर्टीको डकुमेन्ट्स चाहिँदैन, एजुकेसन लोन लिनु पर्दैन, ट्याक्सको डकुमेन्ट सहित चाहिँदैन। अमेरिकामा भिजा अप्रुभ भयो भनेपछि मात्रै कलेज विश्वविद्यालयको फी पठाउनु पर्ने हुन्छ। सो यति धेरै एडभान्टेज अमेरिकाको हुँदा हुँदै पनि हामीले एकपल्ट अमेरिका ट्राई किन नगर्ने? हामीले संसारको सबैभन्दा बेस्ट प्लेसमा इन्भेस्टमेन्ट किन नगर्ने, लगानी किन नगर्ने? सो युनाइटेड स्टेट्स अफ अमेरिकामा अप्लाई गर्ने हजुरहरूको प्लान छ भने चाहिँ युएसए एजुकेसनको स्पेसलिस्ट पिक्सर एजुकेसनमा आउनै पर्ने हुन्छ र पिक्सर एजुकेसनमा आएर आफ्नो युएसको प्रोसेसिङ अगाडि बढाउनु पर्ने हुन्छ र पिक्सर एजुकेसनमा आएर पिक्सर एजुकेसनको एक्सपिरियन्स गाइडेन्स लिएर युएसको प्रोसेसिङ अगाडि बढाउनु पर्ने हुन्छ।